नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म हाम्रो पुर्खौली मूलघरबाट ल हेर्नुहोस् त, जति पनि स्वदेश विदेश बस्नुहुने बुवा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई नमस्ते। हाम्रो
कहाँ हो पानी?
हिजो बाजेहरू बसोबास गर्ने ठाउँ, हाम्रो पुर्खाको थलो किलो, बोतलको थलो किलो हाम्रो
यो बोतल कहाँ? धुप मात्रै बालेर जाने होला है।
हाम्रो बाबा बाजेहरू, हाम्रो 100 वर्ष पुगेको बाउ आमा, आमा, ल हाम्रो बाउ र आमा यहाँ है, हाम्रो 100 वर्ष पुगेको बाउ र आमा।
के हालेर राख्यो यो भित्र?
यहाँ चाहिँ नि हामीले भार बनाएर राखेको छु। यहाँ अब चुलो बनाउने बाँकी छ, चुलो बनाउने बाँकी छ मित्रहरू। यहाँ चुलो बनाउने, ओदन बनाउने, ट्याक्क लाएर है, ट्याक्क लाएर ओदन बनाउने हो हामीले मित्रहरू। हाम्रो
बाबुबाजे टिउले।
बाउबाजे टिउल्या ती, टिउल्या ती मुसले घर त बनाएन।
जग हेर्नु।
ल यी कुर्चीहरू नि किनेर राखेको छ हामीले। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि हामीले यतिसम्म बनाएको छु मित्रहरू, इष्टमित्रहरू। तपाईँहरूको ठुलो हात छ यसमा। जति पनि स्वदेश विदेश बस्नुहुने मेरा आत्मीय आदरणीय दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले सहयोग गरेर
इसिहाले।
अनि यतिको भएको हाम्रो तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि। ल हेर्नुहोस् मकै, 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 ल हेर्नुहोस् हरियाली वन, ए डुल्छ राना वन,
त्यो सानो बुट्टामा त्यो फुल फुलेछ क्या।
ए दोँदा पाछ्यौरी रुँदा फाट्यो मन। ल हेर्नुहोस्, ल मेरो तपाईँ हाम्रो मूल घर है यो चाहिँ नि, तपाईँ हाम्रो मूल घर। हिजो हाम्रो 100 वर्षको बाजेले हामीलाई यहाँ ल्याएर हामीलाई जन्माएको हो है। यहाँ ल्याएर यी मकै नि लगाएको छ। यो सरपति चाहिँ नि सारिदिनु पर्यो, एकै ठाउँमा भयो सरपति फुल सबै सारिदिनु पर्यो। हामीले फुल ल्याएर लगाएको थियो, यति राम्रो फुलेख। जति पनि घुम्न आउने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले यो फुल नटिपिदिनु होला, जथाभावी फोहोर नगरिदिनु होला, जथाभावी फोहोर नगरिदिनु होला। यहाँ हामीले ढिकी बनाएको, ढिकी बनाएको हामीले। यो ढिकी गर्ने फाइनल गर्नै छ, अब फाइनल गर्नेछु मैले। अब यो असरमा फाइनल गर्नेछु हामीले है। यहाँ चाहिँ गाह्रो लाएर ट्याक्क बनाउने छु। अनि यतापट्टि चाहिँ आराम गर्ने घर है, आराम गर्ने घर, हाम्रो इष्टमित्रहरू आएर आराम गर्ने घर यो है, आराम गर्ने घर। अनि यता चाहिँ पर्खाल छ मित्रहरू, पर्खाल छ यहाँ, पर्खाल छ। पहिला पहिला बाबुबाजेहरू घरको छेउमा यस्तै पर्खाल हुन्थ्यो, यस्तै पर्खालहरू छ यहाँ। अनि यहाँनिर पुरानो संरचनाको गोलो गाह्रो छ यहाँ, गाह्रोको पहिलाको वालको गोलो कम्पाउन्ड छ यहाँ, यो गोलो छ यो बस्तीमा। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनु लैजाँदैछु। यो गोलो बस्ती चाहिँ नि हाम्रो हिजो बाउबाजेहरूको गोलो घुमाउने घर हुन्थ्यो, त्यही हो। दुई तिनवटा छ हाम्रो यहाँ यस्तो। यता मूल घर भयो। अनि तपाईँको यहाँनिर हामीले टोयलेट बनाएको छु। यहाँ जताभावी हाग्ने मुत्ने थुक्ने नगर्नु होला, तपाईँहरूलाई नै असर पर्छ। एकचोटिलाई क्षमा गर्छ, दुई तिनचोटि भयो भने तपाईँहरूले क्षमा पाउन गाह्रो हुन्छ। सरी सबै बुझेर गरिदिनु होला। यहाँ चाहिँ नि हामीले धेरै चिजहरू लाउँदैछ। इस्कुस तरकारी लगाएको छु, यहाँनिर एउटा नागको चित्र निस्किया मित्रहरू, नागको। यो चाहिँ नि मैले नागथान मान्छु यसलाई है। यो ढुङ्गालाई चाहिँ नागथान मान्छु मैले, यो ढुङ्गालाई चाहिँ नागथान मान्छु मैले है। यसो हेर्दाखेरि नागको टाउको जस्तै छ, हेर्नुहोस् साथीहरू, नागको टाउको जस्तै छ यो ढुङ्गा। यताबाट हेर्दाखेरि हेर्नु ल, यो नागको टाउको जस्तै छ, यसरी हेर्दाखेरि नाग जस्तै छ। यसले चाहिँ नाग मानिन्छ हामीले। यतापट्टि यो हाम्रो हेर्नु वाल लगाएको छु हामीले मित्रहरू, वाल लगाएको छु। यी यता सरपति फुल चाहिँ, सयपत्री फुल चाहिँ भसाकै फुलेका छन् यहाँ मित्रहरू। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यतिसम्म भयो हो। गर्नुपर्ने थुप्रै काम बाँकी छ हाम्रो, अझ नि थुप्रै काम बाँकी छ। यो चाहिँ नि हिजो हाम्रो पृथ्वीनारायण शाहको पालामा हाम्रो पुस्ताहरू तल झारगाउँ भन्ने ठाउँमा झरेको हो। यसको बारेमा बुझ्नु चाह्यो भने सम्पर्क गर्न सकिन्छ मित्रहरू है, सम्पर्क गर्न सकिन्छ। ओ नारायणघाटको पुल, तपाईँको त्यो नारायणीको पुल मुनिको दुईटा ऊ भएको छैन, सर्लाङ्गै देखाएको छ, पानीको बिचमा वन भएको तपाईँको गैँडा चोकको है, गैँडा चोकको तपाईँले चिन्नु भएको है चिन्नु भएको छैन, मैले त यहाँबाट देखिरहेको छु ल। गैँडाकोटको गैँडा चोकको है नारायणीको पुल। अनि यता चाहिँ जालभन्ज्याङ गाउँ हो यो। त्योभन्दा अलि उताको चाहिँ नि तपाईँको रामडाँडा पहिलाको चौबिसे राजाको गढी हो त्यो चाहिँ नि, त्यो कालो आलको डाँडा देखेको चाहिँ गढी हो है। हाम्रो चाहिँ नि सालधुप चाहिँ नि हामी टाढा जान पर्दैन, किनभने हाम्रो बाउबाजेले यहीँ उत्पादन गरिदिन्छ हामीलाई। यहीँको सालधुप युज गर्छु हामीले है, हाम्रो अरू धुप चल्दैन, यहीँको धुप युज गर्छु हामीले। यसरी धुप निस्किन्छ यही रुखमा, हाम्रो यही रुखमा धुप निस्किन्छ। तपाईँहरू यहाँ आउँदाखेरि यो धुप टिपेर नलगिदिनु होला अनुमति बिना। यो हाम्रो मूल घर, हाम्रो माटोको ढुङ्गाको मात्रै घर हो, अर्ग्यानिक घर हो, घुमाउने घर। कतिपय यता हामीले काफल सोरा, कमलबारी, धरमपानीका दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले भाइरल घर भन्ने गर्ने रहेछन्, हामीले चाहिँ मूल घर भन्छन् है। अब यहाँ चुड्का लाउने, ज्याम ज्याम चुड्का नाच्ने, यहाँ
हेर्नु न सबै तित्रीले खाएर मकै फेरि पलाएको।
रमाइलो गर्ने सबै यो मृगले खाएर।
मृगले खाएर।
यो फुल चाहिँ फुल्दै आउँदैछ हाम्रो यहाँ। दाउरा नि हामीले रेडी गरेर राखेको छु हो।
हरिण भनेको मृग होइन र? हरिणले खाएर पलाएको।
हेर्नुहोस् त, सबै हारिनले खाएर सबै पोलाएछ मकै फेरि। यस्तो राम्रो फुल फुलेछ यहाँ। तपाईँहरूको साथ सपोर्ट सहयोग एकदमै आवश्यक छ। हिजो जसरी गरेको थियो त्यसरी नै गर्नु। मेरो बाउले यहाँ बतायो हामीलाई, यो ठाउँमा हाम्रो पहिलाको हिजोको जग्गा हो भनेर बताएपछि हामीले यहाँ आएर मूल घर बनायो। दाजुभाइ सबै मिलेर हामी दिदीबहिनीको धेरै सहयोग छ दाजुभाइको, हाम्रो गाउँको सबै।
यहाँ मुनि बन्तरो छ।
ऊ बन्दीपुर हेर्नु त कति तल देखाएको।
यहाँ मुनि हो हामीले बन्तरो खनेको अस्ति नै।
बन्दीपुरबाट अघि हेर्दाखेरि सेतो टिलिक्क टल्किएको देखेर ओहो हावाले छाना उडाइसक्यो भनेर हामी त आत्तिएर आएको, गाउँमा नपसिकन सिधै यहीँ आएको। तर बाजेले जोगा रहेछ, केही नगरे रहेछ। यतातिर झाँक्री पाताहरू रुखहरू निस्किएछ, नकाटिदिनु होला।
हाम्रो मेहनत दुःख छ नि त यहाँ, त्यसरी उडायो भने कसले बनाउँछ फेरि, कसले बनाइदिन्छ? हामीलाई डबल डबल खर्च हुन्छ। बाउ बाजेले त्यसरी उडायो दिने कुरा नै हुँदैन।
ए पानीले सबै सबै उ गर्दैछ, पानीले सबै पेडियाहरू सबै फाटेछ। अब उ गर्नुपर्ने छ यसलाई। मकै हेर्नु त साथीहरू, हामीले यहाँ मकै, अदुवा, बेसार सबै लगाछन् यहाँ। हामीलाई चाहिने चिज जति सबै फुल लगाछन्, बाउलाई चाहिने यो फुलहरू आएर नटिपिदिनु होला, नटिपिदिनु होला। हामीले नि टिपेर चढाउनु पर्यो भने बाजेलाई चढाउँछु, अनावश्यक टिपेर बाहिरबाट नफालिदिनु होला मित्रहरू।
गिठा उम्रिएको।
गिट्ठा भ्याकुर खाएर हुर्केको हामी चाहिँ नि पहिला है, त्यही भएर एकदमै मनपर्छ गिट्ठा भ्याकुर भन्ने चाहिँ नि हाम्रो। यहाँ चाहिँ हाम्रो 5 पुस्तासम्म बसेको ठाउँ हाम्रो यो। तपाईँको के भन्छ यो
के हो यो?
तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यो घर यतिसम्म बन्यो हामीले मित्रहरू। धेरै ठुलो सहयोग छ तपाईँहरूको, धेरै ठुलो सहयोग छ। आज नि धेरै ठुलो अपेक्षा राखेको छ तपाईँहरूसँग है, तपाईँहरूसँग ठुलो आशा छ तपाईँहरूले आज नि यस्तै गरी सहयोग गर्नुहुन्छ भन्ने कुरामा एकदम ठुलो आशा छु। अझ नि गर्नुपर्ने थुप्रै बाँकी छ हाम्रो यहाँ।
अब गाउँमा पसेर
गोर्खा बजार नि देखे अलि मौसम क्लियर छैन,
गाउँमा पसेर चितवन जानु छ अब।
मौसम क्लियर छैन अलिकति है। हरियाली वनपाखा हाम्रो गाउँघर हेर्नुहोस्, हाम्रो हिजोको पुर्खाको घर हो यो। हिजो हाम्रो पुर्खाले यहाँ चाहिँ नि ल्याएर हामीलाई 100 वर्षको बाउले उत्पादन दिएर हामी झारगाउँले घ्याप्रिङहरू चाहिँ नि त्यस्तो हो। 100 वर्ष बाउको सन्तान हो। हाम्रो बाउ चाहिँ नि तपाईँको माथि खोला सोथरबाट तम्बु गाउँबाट बसाइँ सरेर चितवन झर्या, चितवनबाट अनि फर्केर यहाँ आएर 100 वर्ष पुगेको बाउले हामीलाई यहाँ उत्पादन गरेको हाम्रो सन्तान चाहिँ त्यस्तो हो। त्यही भएर जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले धेरै सहयोग गर्नुभएको यो हाम्रो मूल घर बनाउनलाई धेरै धेरै रकमहरू सहयोग गर्नुभएको,
मकै हो क्या
500 हजारदेखि लिएर लाखसम्म सहयोग गर्ने मेरा भगवान रूपी फुपूहरू, काकाहरू, दाजुभाइ दिदीबहिनीहरू सबै गाउँलेले सबैको सहयोग गरेर श्रमदानदेखि लिएर हरेक गरेर यहाँ हामीले बनाएको हो। किनभने हाम्रो यहाँ धेरै लगानी परेको छ हाम्रो यहाँ यो ठाउँलाई अझ नि धेरै बनाउनु पर्नेछ, हामीले धेरै बनाउनु पर्नेछ, यति मात्रै होइन धेरै कुराको बनाउनु पर्नेछ हामीले यहाँ। तपाईँको यो पुरानो घरलाई यो वाललाई संरचनादेखि लिएर अनि यहाँनिर तारबारदेखि लिएर यो बजेटको अलिकति सरकारी बजेटमा अलिकति उ भएको कारणले गर्दाखेरि काम स्टप भयो, नत्र भने यहाँदेखि तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण भइरहेको थियो। किनभने यहाँ चाहिँ नि हाम्रो अलिकति सरकारी बजेट भएको कारणले अलिकति हाम्रो नमिलेर त्यहाँ अलिकति लेखामा गडबडी भएको कारणले यसपालि तारबार हुन सकिएन। सरी दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। उहाँ तल देखाउँछ चाहिँ बन्दीपुर है। अब हामीले यहाँ चाहिँ अब 3 लाखको मात्रै बजेट छ। 3 लाखको बजेटले हामीले यहाँ फुड ट्र्याक बनाउने सल्लाह हुँदैछ वडा अध्यक्षज्यूसँग। म भर्खरै सल्लाह गरेर आएको। अब यहाँ चाहिँ नि फुड ट्र्याक बनाउने सल्लाह हुँदैछ हाम्रो। फुड ट्र्याक बनाउने यहाँदेखि उहाँ तल बाटोसम्म। इस्कुस हो। जति पनि हाम्रो हिजोको संरचनाहरू छ सबै पुर्खाले राखेको, बाउबाजेले जसरी बनाऊ भन्यो त्यही अनुसार हामीले घर बनायो। यहाँ कुनै हामीले आफ्नो मन मर्जीले बनायो होइन। पुर्खाले आएर, बाउबाजे आएर, मातापिता आएर यहाँ सिमन्टीको युज नगर, खोलाको बालुवा युज नगर, यही डाँडाको ढुङ्गा माटोको घर बनाइदेऊ है मलाई भनेको भएर हामीले यहाँ बाउलाई चाहिँ यही डाँडाको ढुङ्गा माटोको घर बनाइदिया हो। झाँतो नि राखेको छ, यी मौरी घर राखेको छ हामीले। अब बिस्तारै बिस्तारै तपाईँहरूको अझै नि धेरै साथ सपोर्ट सहयोग चाहिएको छ मलाई।
यहाँ बनाउनु पर्ने धेरै काम बाँकी छ हाम्रो। आँखी झ्याल छ यहाँ है, आँखी झ्याल छ हाम्रो। आँखी झ्याली हावा आएर सबै यो झाँतो चाहिँ नि हामीले यहीँ भेटेको ल। यहीँ चाहिँ नि तपाईँको यो ढुङ्गा खोज्ने क्रममा, बोक्ने क्रममा यहीँ भेटेको जाँतो हो यो चाहिँ नि। हाम्रो बाउको, यिनीहरू नि यहीँको सबै हाम्रो पुर्खाकै हो है, सबै पुर्खाकै हो। अनि हामीले यो चिनुवाहरू चाहिँ हाम्रो पुर्खाको हामीले यसरी राखिदिइरहेको छु। यी एकदम अर्ग्यानिक घर हो यो चाहिँ नि। यो ठाउँमा आएर अन्यथा नसोचिदिनु, अन्यथा नबोलिदिनु, यसमा कसैको नराम्रो बोली नसोचिदिनु, नराम्रो नबोलिदिनु, कसैलाई नराम्रो नसोच्नु, शत्रुलाई नि जय जय होस् भनेर बोल्नुहोस्। तब हामीलाई एकदमै राम्रो आँटेको चितेको बाउबाजेले पुर्याउनेछ। हाम्रो मूल घरबाट देख्ने दृश्य चाहिँ मैले तपाईँलाई देखाउँदैछु, किनभने हिजो हाम्रो पुर्खा भनेको तपाईँको कविलासदेखि लिएर अनि तनहुँ जिल्ला तपाईँको दमौलीदेखि यता कविलास अनि यता बन्दीपुर, धरमपानी, आबु सबै पहिला हामीले नै उ गरेर हिँड्थ्यो। पहिला चौबिसे राज्यपालामा हामी मात्रै थियो यो सेरोफेरोमा घ्याप्रेङहरू। अहिले चाहिँ नि टु घ्याप्रेहरू अनि कोके घ्याप्रेहरू थुप्रै छन् अहिले। अनि पहिला चाहिँ हाम्रै बाउले कविलाससम्म चाहिँ नि हाम्रै बाउ बाजेहरूले जाने रहेछ पहिला, आज नि कुरा गर्छन्। यो जति पनि यहाँ भेटेका यो सानो सानो संरचनाहरू छन्, यिनीहरू चाहिँ नि यो सामानहरू चाहिँ नि यो चाहिँ सायद चुरा हुनुपर्छ, चुरा हुनुपर्छ है। यो चाहिँ यहीँ भेटेको यस्तो यस्तो बुट्टा हानेको हेर्नु त हिजोको बाजेहरूले, हामीले यहीँ भेटेको हो यो। यो सुल्फा हेर्नु, सुल्फा यो माटो मुनि माटो, यो घर बनाउँदाखेरि माटो खन्दाखेरि भेटेको सुल्फाको टुक्रा हो यो। यस्तो यस्तो चिजहरू हामीले यो चाहिँ पहिलाको पैसा ल, यो पहिलाको पैसा, यो हाम्रो पुर्खाको पहिलाको पैसा हो यो। यो चाहिँ पैसा हो पहिलाको। यस्तो यस्तो चिजहरू हामीले यहाँ बाउबाजेलाई उसको नाममा, हाम्रो बाउबाजेको नाममा हामीले यसरी राखिदिएको छु। यताको बाउ, यताको आमा हाम्रो है, हाम्रो 100 वर्ष पुगेको बाउ र आमा यो। यहाँ चाहिँ नि हाम्रो आँखी झ्याल छ, नाल राखेका। यहाँ सबै पुरानो संरचनाहरू हामीले बिस्तारै बिस्तारै जम्मा गर्दैछु। यहाँ यी कुर्चीहरू पनि किनेर ल्याएर राखेको छ। यसको लागि अब अफिस घर बनाउनु पर्नेछ हामीले मित्रहरू, अफिस घर बनाउनु पर्नेछ। यहाँ के भएछ, यहाँ प्वाल परेको यो चाहिँ अस्तिको आसिनाले यहाँनिर प्वाल पार्दैछ। हेर्नुहोस् साथीहरू, आसिनाले प्वाल पार्दैछ दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू। यसलाई नि अब हामीले मर्मत गर्दैछु है। अफिस घर बनाउने भनेर यहाँ टिनहरू पनि ल्याएर राखेको छ। अलिकति समय बिजी व्यस्तको कारणले गर्दाखेरि हामीले बनाउन सकेका छैन, सरी, अन्यथा नलिनु होला। कतै बोल्दा बोल्दै कमी कमजोरी भयो होला, मिस्टेक भयो होला, त्यसमा क्षमा गरिदिनु होला मित्रहरू, इष्टमित्रहरू। यो चाहिँ उता हेर्न, यो ढुङ्गा सेम नाग जस्तै छ कि यो। यहाँ आउन, नन्दी गाई हो कि यो वालाहरू छन् यहाँ हाम्रो। के हो
नन्दी हो। अस्ति म त यहीँ माथि बसेर बेसी नन्दीमाथि बसेर
नन्दी गाई,
गाई होइन कि नन्दी गोरु हो।
नन्दी गोरु शिवको नन्दीको।
अस्ति नन्दीको माथि बसेर सभा गरे।
यहाँ चाहिँ केही मठ मन्दिर थियो होला पहिला बाउबाजेको।
यति वाल छ कि।
यहाँ चाहिँ वाल छ, पहिला बाउबाजेले यहाँ पक्कै मठ मन्दिर राखेको थियो होला घर छेउमै। तपाईँहरूलाई म अर्को चिज पनि देखाउन जाँदैछु।
तपाईहरुलाई यहाँ भएको प्रकृतिले दिएको बाउबाजेले हामीलाई आएर भन्यो बाउले यसरी बनाऊ, मलाई घर यसरी बनाइदेऊ भनेर, त्यही अनुसार हामीले यहाँ बनाएको हो। हामीले त्यही अनुसार बनाएको हो। तपाईहरुलाई म देखाउन जाँदैछु। यहाँ मैले थुप्रै सुन्तलाहरू अनि तपाईको लिचीहरू लगाएको थियो। सुन्तलाको बोट हराएछ नि यहाँ। तपाईहरुले गल्तीले उखालेर लगिदियो भने सरी, आबरी चाहिँ नलगिदिनु होला है। हामीले यहाँ चाहिँ नि लाली गुराँसहरू नि लाहा, सुन्तला लाहा, धेरै चिजहरू लाहा हामीले यहाँ। एकदम प्रकृतिले दिएको ठाउँ छ यो चाहिँ नि, हाम्रो प्रकृतिले दिएको ठाउँ छ हाम्रो है। यो ढुङ्गामा हेर्नुहोस्, शेषनागको चित्र चित्र छ, तपाईहरुले देख्न सक्नुहुन्छ, चिन्नु सक्नुहुन्छ। यहाँ चाहिँ नि हामीले शेषनागको चित्र चित्र राखेका गुरु हाम्रो बाउबाजेको, बाउबाजे चाहिँ सुमे बुमे भैँ भयानी थानी मण्डली खेलाउने हाम्रो बाउबाजे हुन्। पहिला घ्याप्री हुन्। हामी चाहिँ नि सबै मान्छु झाँक्री गुरुहरू, गोरखनाथ देवी देवता मान्ने हो हामी चाहिँ नि। हिजो पुर्खादेखि हामी चाहिँ देवी देवता मान्ने हो। यो ढुङ्गालाई चाहिँ यहाँ एउटा ढुङ्गा निस्किया, यो ढुङ्गा चाहिँ नि हामीले यसलाई अन्नपूर्ण थान अथवा केही बनाउने भनेर यहाँ हामी उ गर्दैछु, हेर्दैछु, यसलाई नि विचार गर्दैछु। यो ढुङ्गा हेर्नुहोस्, यस्तो प्रकृतिले दिएको ढुङ्गा छ कि यहाँ ट्याक्क राख्ने ठाउँ, ट्याक्क राख्ने ठाउँ, बत्ती राख्ने ठाउँ है। यस्तो यस्तो ढुङ्गाहरू छ यहाँ हाम्रो। पक्कै केही न केही त हुनुपर्छ। अब मैले भनिहालेँ भने बाठो भन्यो भन्ला है, कतिले बाठो भन्यो भनिराखन्, यो कानले नि सुने। त्यही भएर तपाईँहरू बुझ्नु चाहनुहुन्छ भने यहीँ आउनु होला। यहाँ दुईवटा कुण्डली छ, होम हाल्ने कुण्डली छ यहाँ दुईवटा है। हिजोको हाम्रो पुर्खाहरूले होम हाल्ने कुण्डली दुईवटा छ यहाँ। यो र यो चाहिँ नि होम हाल्ने कुण्डली हो। हामी चाहिँ यो ढुङ्गामाथि चढ्दिन्न, किनभने यो चाहिँ नि हाम्रो बाउबाजेले ध्यान तपस्या गर्ने ढुङ्गा हो, यो होम हाल्ने ढुङ्गा हो। हामी चाहिँ प्रकृतिलाई मान्ने पर्यो, हामी चाहिँ नि प्रकृतिलाई मान्छौँ हामीले। यो चाहिँ प्रकृतिले दिएको हो। यहाँ चाहिँ नि हामीले गोरखनाथको थपना गरेछु, गोरखनाथ बाबाको यो रुखमा गोरखनाथ बाबाको थपना गरेछु हामीले। सबै यहाँ हेर्दै गयो भने ढुङ्गै पछि देउता छन्, ढुङ्गै पछि देउता छ। हामीले चाहिँ धेरै खोजी गर्ने बाँकी छ अझै, किनभने एउटाको मात्रै होइन सबैको हो यो। त्यही भएर यहाँ धेरै सरसफाइ नि गर्नु छ। अनि यहाँनिर कामाख्या देवी नि निस्केको थियो, कामाख्या देवी यहाँनिर है। यो ढुङ्गालाई चाहिँ हामीले कामाख्या देवी मान्छ ल, कामाख्या देवी मान्छन् यो ढुङ्गालाई चाहिँ हामीले कामाख्या देवी। झाडी वाहन अब सरसफाइ गर्न आउनै छ। यहाँ लिचीको बोट थियो, टोक्दिएछ केले हो।
अस्ति नै मैले छरेको धनियाँ त बल्ल उम्रेको रहेछ कि।
यहाँ झाँक्री पात छ, यहाँ झाँक्री पात घाँस नकाटिदिनु होला। हिजो हाम्रो बाउ तरेको यो झाँक्री पातमा हो। ल, यस्तो यस्तो प्रकृतिले दिएको ठाउँ छ हाम्रो मित्रहरू। एकदमै शीतल साउन भदौमा आएर यहाँ बसे पनि तपाईँहरू सिरक ओढेर सुत्नुपर्ने हुन्छ। हामी चाहिँ यहीँ बस्छु गाउँ आउँदाखेरि। ल, हामी चितवनबाट गाउँ आयो भने यहीँ बस्छु। यहाँ छ माता देवी, यो ढुङ्गालाई चाहिँ हामीले माता मान्छौँ। हेर्नुहोस्, हामीभन्दा नि अर्को छ यो ढुङ्गा, मभन्दा नि अर्को छ यो ढुङ्गा। छिम्केश्वरी माता ऊ यता पर्यो, बगेश्वरी माता नि यहीँ नजिकै छ।
बगेश्वरी माता नि यहीँ नजिकै छ भन्दै जति पनि स्वदेश विदेश बस्नुहुने मेरा आत्मीय मित्रहरू, दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, कतै बोल्दै जाँदाखेरि शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु मबाट मिस्टेक भएमा। मेरो भिडियोलाई फुल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा हजुरहरूलाई माता पिताको ठुलो आशीर्वाद दिनेछ।
हेर्नु न अस्ति नैको धनियाँ हौ, त्यहाँ छरेको धनियाँ
यो भनेको हामीले तपाईँको व्यक्तिगत होइन, सबैको हो यो। यो व्यक्तिगत होइन, तपाईँ हामी सबैको हो यो। रमणीय दृश्यहरू हेर्ने, यहाँ घुम्न आउने तपाईँ हामी सबैको हक छ भन्दै मेरो बोली शब्दमा कतै मिस्टेक भयो होला। म गाउँघरमा हुर्केको मान्छे, मलाई पढ्न बोल्न खासै आउँदैन, अन्यथा नलिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूबाट आभारी म बिदा हुँदैछु। बाई बाई मित्र दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, बाई बाई।